आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज अप्रिल 1 तारिक 2020। आजको शीर्षक रहेको छ असल साहसी बन्नुहोस्। गन्तीको पुस्तक 13 अध्यायको 30 पद, जहाँ यसरी लेखिएको छ, तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। प्रियहरू हो, मुडीको कथनहरूमध्ये एउटा मलाई मनपर्ने चाहिँ, यदि परमेश्वर तपाईँको साथी हुनुहुन्छ भने तपाईँको योजनालाई ठुलो बनाउनुहोस् हो। हितोपदेशको पुस्तकले हामीलाई निर्देशन दिन्छ कि आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेशको पुस्तक 3 अध्यायको 6 पद। दुर्भाग्यवश हाम्रो उपकार्यमा प्राय परमेश्वर समावेश हुँदैन। फलस्वरूप हामी आफै के हौँ भनेर हेर्छौँ, सानो र असक्षम। प्रियहरू हो, इसाई कार्यमा सफलताको लागि साहस चाहिन्छ। आजको दिनसम्म मैले त्यस्ता मानिसहरूको सङ्गत गरेको छु जो चाँडै नै हतोत्साहित हुन्छन् कुनै पनि काममा अनि ठाउँमा। यदि मन्त्रीले आफ्नो उत्साह गुमाएर छिट्टै हतोत्साहित हुन्छन् भने उनका मानिसहरूले चाँडै त्यो कुरा पत्ता लगाउँछन् र उनीहरूले आफ्नो साहस गुमाउँछन् पनि। त्यस्तै यदि बालसङ्गतिको शिक्षक उत्साहित भएन भने बालकहरू कक्षामा आउन नै छाडिदिन्छन्। हामीले कुनै सफलता प्राप्त गर्नु छ भने हामी साहसी हुनुपर्दछ र मनन पनि गर्नुको साथै विश्वास गर्नुपर्छ र परमेश्वरको वचन पालना गर्नुपर्छ। परमेश्वरले सधैँ अन्धकारलाई हेर्ने र अन्धकार मन पराउनेलाई आफ्नो प्रयोगमा ल्याउनुहुन्न। परमेश्वर के चाहनुहुन्छ भने नडराउने र निडर व्यक्ति उहाँलाई मनपर्छ। त्यसैले उहाँ भन्नुहुन्छ, नडराऊ र साहसी हौ। हामीमा यो विश्वास हुनुपर्दछ कि उहाँले हामीलाई उहाँको पवित्र काममा प्रयोग गर्नुहुनेछ, तब मात्र उहाँले हामीलाई अचम्मको लागि चलाउनुहुनेछ। प्रियहरू हो, 80 वर्ष पुगेको कालेबले यो घोषणा गरे, हामी यसलाई जित्न सक्दछौँ। महान यहोवा परमेश्वरले साथ दिनुहुन्छ भनेर उसलाई राम्रोसँग विश्वास थियो। कालेबलाई उनको साथी को हो भनेर थाहा थियो। फलस्वरूप उनले सफल हुने योजना बनाए। त्यसैले प्रियहरू हो, यदि परमेश्वर तपाईँको साथी हो भने साहसी हुनुहोस्, किनकि उहाँको लागि कुनै कुरा असम्भव छैन। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।